हाम्रो यताउता भयो भने हाम्रो मगायो भने आउँछन् तिनीहरू, सस्तो पनि सस्तो पर्छ। हामीले प्योर बनाइदिएको छु कि सबै आफ्नो।
फोटोग्राफर।
कसले बाँधेको हो त्यो? कस्तो
के गर्नुपर्ने हो?
अब हो क्या बलियो गाँठो बनाउने तिमीहरू दुईटाले, नफुत्किने खालको गाँठो बनाऊ। एक लाइनमा हिँड्नुहोस् त।
मास्क त लगाउनै पर्यो।
यहाँ यसो बस्दिनु पर्यो। बाजेहरू यता बस्नुहोस् न अगाडि। हाम्रो समाजको बाबा आमाहरूले कुर्सीको व्यवस्था गरिदिनु होला। समाजको।
लसिमो।
समग्र समिति पोखराको तर्फबाट
एउटा गिफ्ट छ।
एउटा सानो उपहार यहाँलाई प्रदान भएको छ।
यो नि घाटो दुईले छोइदियो, यहीँ छोइदियो हुन्छ। उता छोरी जाने। अनि यो पनि यो सपाते सम्पर्क समितिबाट है। यो पनि छ होला। ओ त थालीले नानी, ओ त थाली ल्याइदिनु है छोरी, होइन भान्जी, ओ त थाली ल्याऊ, त्यो पैसाको थाली ल्याऊ त। यसो दिइदिनु त जन्तीबाट।
हस्, अब चाहिँ नि हाम्रो जन्ती अतिथि महानुभावबाट केही कुराहरू राख्नु हुनेछ, उहाँलाई म कुरा राख्नु।
स्याङ्जा तमुट।
सम्पूर्ण वरिष्ठ हाम्रो गुरु, हाम्रो सम्धिहरू, सम्पूर्ण स्याङ्जा तमु समाजमा हामी जन्ती आएर तपाईँहरूले, हामी पर्वतको हौँ, तर अहिले दुलाको घर चाहिँ नि यहीँ अमरसिंह चोक पर्छ। जे हो स्याङ्जा र सरले अघि नै भनिसक्यो, पर्वतको बिचमा सम्बन्ध गाँसिएको शुभ अवसर दिनमा पहिलो चरणमा त उहाँहरूको दुईजनाको छोरा बुहारीको जीवन यात्रामा सदा खुसी सुखी निरोगी रहन्। भगवानले उहाँहरूलाई यो आज हजुरहरूले हामीलाई बुहारी हातमा हालिदिनु भयो, त्यसको लागि सम्धि खलाक सम्पूर्णलाई धेरै धेरै आभारी टक्राउन चाहन्छु। र आउँदो दिनहरूमा हाम्रो यसरी नै क्रमशः फेरि यस्तो सोलीडोली चल्ने सम्बन्ध आज जोडिएको छ र हामी आज हल्का फुल्का चिनाजानी भएको छ। अब दिन सम्पूर्ण हामी धेरै राम्रो चिनाजानी हुने मौका पाउनेछ भनेर आशावादी गर्छु। र आजको तर्फबाट अनि हामी भुटन तमु समाजबाट हामी हजुरहरूलाई धेरै धेरै कृतज्ञताको साथमा आभारी टक्राउन चाहन्छु अनि धेरै धेरै धन्यवाद। अनि हामी अति नै खुसी सुखी भयौँ, हामी प्रफुल्ल भयौँ, त्यसको लागि।
W2को गीत आउँदाखेरि कोही नाच्न आएन।